गायन्तीं सामगा ध्यानावस्तिगद्रपन्तिनं योगिनं यसन्तमनयनसरसरगणादेवाय तस्मै नमः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ वंशे विभूषितकरां नमन्ति पुण्यफलं दाति। ओम मानवभद्रा जन्तु विश्वतो दवदास्वप्रचासिता देव सरतन्नो वातो मय्यं यत्र भद्रभवन्तु मानवभद्रं कर्णेभ्यो। ओं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं मनसदृश मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगविद्यानगम्यं वन्दे विष्णुभगवान् सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ओं भगवते नमो, ओं सरस्वती नमो, ओं गणेशाय नमो, कुमाराय नमो, रामाय नमो, श्यामाय नमो, अच्युताय नमो, ओं केशवाय नमो, ओं नन्दनारायणाय नमो नमः। ओं गन्धपुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओं श्री हरे नमः। श्री परमात्मने नमो, नारायणाय नमो नमः। ओं श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवीभागवतको अष्टम स्कन्धको सातौं अध्यायमा पारायण गर्न गइरहेको छु। यसमा चाहिँ शक्तिलाई अर्पण गर्ने नैवेद्यको बारेमा वर्णन गरिएको छ। श्री नारायण भन्नुहुन्छ महिमा कात्यायनीको, अब दिन्छिन् मुक्ति र भक्ति पूजन गरे इच्छिन् त सबै वैभव। दिन्छिन् जुन फल शक्तिले अब मुनि गर्छु त्यही वर्णन। गर्नु पूजन घिउले प्रतिपदामा देवीको भक्तिले। पूर्वले द्वितीया विशेष गरी लिनु पूजा सदा हर्षले। गौको दुध चढाई गर्नु तृतीया हो ईश्वरीको दिन। पूजा गर्नु चतुर्थीमा घृत मधु मेवा गरी अर्पण। पूजा पञ्चमीमा विशिष्ट फलले षष्ठी तिथिमा पनि पूजा हो पहिलो र सम्पत्ति विषय गुणै नपाए चिनी। लावाले नवमी तिथि र नरिवलले अष्टमीमा गरोस्। त्यो एकादशीमा दही दशमीमा लड्डु तिलैको धरोस्। पूजा द्वादशीमा त गर्छ जन जो चिउरा चढाइकन। त्यसका सन्तति बढ्दछन् दिनदिनै दिन्छन् उनैले धन। नैवेद्य घृतको त्रयोदशी तिथिमा गर्दछ जो अर्पण। तिनलाई सुख शान्ति मिल्दछ सधैँ निखन्न त्यसको धन। अर्पे सातु चतुर्दशी तिथिमा श्रद्धा र भक्ति धरी। त्यसलाई कहिल्यै छुँदैन दुःखले बढ्नेछ धन बेसरी। औँसीमा अनि पूर्णिमा तिथि विशेष नैवेद्य होस् पायस। देओस् ब्रह्माण्डलाई भोजन त्यहीँ फैलन्छ त्यसले यस। राखी मङ्गल कामना मन मनै वेदादिको मन्त्रले। गर्नुहोस् सधैँ हरेक तिथिमा पूर्वोक्त सामग्रीले। लाग्दैनन् बुझ रोग केही यमको भोग्दैन बाधा पनि। देवी खुसी भएर भक्त कन त्यो कल्याण गर्छिन् तिनी।
देवर्षे अब सात बारहरूमा जुन चिजले पूजन गर्नु पर्दछ शक्तिको, अब त्यही गर्छु म लौ वर्णन। पूजा गर्नु चढाई खीर रविमा, सोमबारमा दुधले, केरा मङ्गलबारमा चढाई बुधमा पूजा गर्नु नौनीले। खुँदोले गुरुबार र शनिमा, घिउ शुक्रबारमा चिनी। यी नैवेद्य चढाउँदा अति खुसी मान्छिन् ती कात्यायनी। पूजाको विधिमा क्रमैसित सबै नक्षत्र पुरा गन। जुन जुन वस्तु चढाउँदा भगवती हुन्छिन् खुसी त्यो सुन। घिउ हो अश्विनीमा रानी वरुणीमा सेताकी काला तिल। खावा दुध दही चिनी महफिनी लड्डु अनरसा फल। चिउरा पुरी कसार पापड पुवा बाह्र सिकर्नी अनि छोहोरा र खजुर छोकोडा र खजुर दाख क्रमले सम्पूर्ण राख्नु गनी। महिना बाह्र छ वेद शास्त्र मन्त्रले जस्तो भनेको क्रम। देवर्षे सुन त्यो बुझाउँछु सबै विस्तारले उत्तम। पुवा सक्खर नै चढाउनु स्वयं नैवेद्य वैशाखमा। पुवा सक्खर नै चढाउनु स्वयं नैवेद्य वैशाखमा। मिश्री भाद्र र ज्येष्ठमा मह तथा नवनीत आषाढमा। अर्पी श्रावणमा दही जननीमा आश्विनमा पायस। श्रद्धा भक्ति धरी समर्पण गरे जानेछ बढ्दैछ। मिठो दुध चढाउ कार्तिकमा हो मार्गमा त्यो फिनी। छाली अर्पण गर्नु सुरु शुद्ध दहीको माघे पौषमा भनी। केरा चैत्र तथा उखु र नरिवल महिना छ जो फागुन। हुन्छिन् देवी खुसी गरे तुति पनि आनन्द मानिकन। गर्छन् भक्तहरू सदा खुसी भए श्रीदेवीकै चाकडी। दिन्छिन् इच्छित वस्तु ती भगवती कात्यायनी ईश्वरी। राम्रो पूजा गरी जो तुति भगवतीको गर्छन् भक्ति साथ। श्रद्धाले ईश्वरीका चरण युगमा राख्छन् निहुराई माथ। त्यसलाई दिव्य पूजा सफल हुन गई सिद्धि तत्काल मिल्दछ। आदि व्याधि हराई परबल रिपु जिती देवीको भक्त बन्दछ। यसरी भगवतीको भक्ति जो नित्य गर्ला, करशिर निहुराई पाउमा नित्य पर्ला। त्रिभुवन जननीको स्तोत्र जो पाठ गर्ला, धन जन सुख पाई पार संसार तरला। भनी समूह कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः। नमः श्रीमन्नारायण भजमन नारायण नारायण नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।